Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेपालको संवैधानिक व्यवस्था अनुसार वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्नु भएन। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा ओलीले पेश गर्नुभएको विश्वासको मतको प्रस्ताव सभाले अस्वीकृत गरेसँगै संविधान त ओली सरकार काम चलाउ सरकार बनेको छ। अहिलेको सरकार नेपालको संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सकिने व्यवस्था अनुसार बनेको थियो। विश्वासको मत लिन नसकेपछि बहुमतको सरकार काम चलाउ अवस्थामा पुगेको छ। प्रधानमन्त्रीले आफूलाई सरकार सञ्चालनमा कठिनाई भएपछि नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त राख्नु भएको थियो। उहाँका पक्षमा 93, विपक्षमा 124 र तटस्थमा 15 मत परेको थियो। संविधानको धारा 100 को उपधारा 3 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री पदमुक्त हुने अवस्था र व्यवस्था रहेको छ। नेपालको संविधान धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था अन्तर्गत 1 ख मा नेपालको संविधानको धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजी विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा भन्ने व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार धारा 77(3) बमोजिम काम चलाउ सरकार बनेको छ। अब संविधानको 76(2) बमोजिम 30 दिनभित्र संसदले संयुक्त सरकार दिनुपर्छ। नयाँ सरकार गठन गर्न मार्ग कस्तो रहेको छ? प्रतिनिधि सभामा विश्वासको मत पाउन नसकी प्रधानमन्त्री ओली पदमुक्त भएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। धारा 72(2) मा भएको व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठन गर्न दलहरूलाई सोमबार नै आह्वान गरिसक्नु भएको छ। नेपालको संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 76 मा मुख्यतया चार ढंगले मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। धारा 76 को 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजका अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। मौजुदा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत छैन। एउटै दलको बहुमत नहुँदा धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्त हुने अवस्था संसदको गणितमा देखिँदैन। संविधान धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेका अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। बहुमतको सरकार बन्न निकै सकस देखिएको छ। कांग्रेस, माओवादी केन्द्र र जसपाका नेताहरूले अब छिट्टै बहुमतको सरकार गठन हुने बताउँदै आए पनि बहुमतको सरकार गठन गर्नको लागि निकै सकस हुने देखिएको छ। कांग्रेसले यस अघि नै आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय गरिसकेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समर्थन जनाउनु भएको छ। तर यी दुई दलले मात्रै पनि सरकार बन्न असम्भव रहेको छ। बहुमतको सरकार गठन गर्न प्रतिनिधि सभामा अहिले कायम रहेका 271 सदस्य मध्ये 136 पुर्याउनु पर्ने हुन्छ। कांग्रेस र माओवादीसँग अहिले 110 मात्रै देखिएको छ। यदि कांग्रेस र माओवादीसँग जसपा सामेल भए बहुमतको सरकारले बन्नेछ, तर जसपा पनि जसपा दुई भागमा विभाजित भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा सोमबार संसदमा बोलेका दुई उक्त दलका दुई नेतामध्ये अध्यक्ष महन्त ठाकुरले पटक पटक सरकारको प्रशंसा गर्नुभएको थियो भने अर्का अध्यक्ष उपेन्द्र यादवले भने कडा विरोध गर्नुभएको थियो। अहिले जसपासँग 32 सांसद रहेका छन्। कांग्रेस, माओवादी केन्द्र र जसपा मिलेको खण्डमा 142 सांसद हुने देखिन्छ। यो बहुमत सरकारको गठनको लागि पर्याप्त संख्या हो। तर ठाकुर नेतृत्वको राजपाले कांग्रेस माओवादी गठबन्धनलाई साथ दिने स्थिति समेत देखिँदैन। उपेन्द्र यादव नेतृत्वले कांग्रेस माओवादी गठबन्धनलाई साथ दिए पनि 126 मात्रै पुग्ने देखिन्छ। उपेन्द्र यादव नेतृत्वबाट 16 जना सांसद रहेका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेसँग 121 सांसद छन्। दोस्रो ठूलो दल नेपाली कांग्रेससँग 63, 2 निलम्बित रहेका छन्।
नेकपा माओवादी केन्द्रसँग 53, 4 निलम्बित रहेका छन्। जनता समाजवादी पार्टी नेपालसँग 34, 2 निलम्बनमा रहेका छन् तथा राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका र स्वतन्त्र एक एक सांसद रहेका छन्। अब यसरी हेर्दा ओली नै प्रधानमन्त्री हुने सम्भावना देखिएको छ। संविधानको धारा 76(3) बमोजिम हाल संसदमा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा ओली नै हुनुहुन्छ। यसरी बहुमतको सरकार नबनेमा ओलीलाई नै राष्ट्रपतिले प्रधानमन्त्रीका रूपमा नियुक्त गर्नुहुनेछ र यसरी बनेको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संविधानको धारा 76(3) मा भनिएको छ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। तर विश्वासको मत पुनः नपाएको खण्डमा सरकारले चुनाव गराउन पाउनेछ। धारा 76(7) मा माथिका कुनै पनि विकल्पमा सरकार बन्न सकेन भने राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचन सम्पन्न हुने गरी मिति तोक्ने प्रावधान रहेको छ। यता ओलीले माधव नेपाल समूहलाई रिझाउन सके भने ओली नेतृत्वमा पुनः नयाँ सरकार बनिने पनि देखिन्छ। नेपाल समूहको नेताहरूले पनि पार्टी एकता जोगाउनको लागि सांसद पदबाट राजीनामा नदिएको बताउँदै आएका छन्। नेता नेपाल आफैले पनि पार्टी एकताकै निम्ति ओलीले विश्वासको मत लिने संसद बैठकमा अनुपस्थित हुने निर्णय गरेको बताउनु भएको छ। अध्यक्ष ओलीले पनि नेकपा एमालेको विश्वासको मत दिन अनुपस्थित भएर व्हिप उल्लङ्घन गर्ने सांसदहरूलाई कारवाही नगर्ने बताइसक्नु भएको छ। यद्यपि समानुपातिक सांसदहरूलाई भने कानुन बमोजिम व्हिप उल्लङ्घन गरेका कारण पद मुक्त गरेर बन्द सूचीमा रहेका उम्मेद्वारलाई जिताउने बारे नेतृत्व तहमा छलफल भइरहेको छ। बहुमतको सरकार बनाउन सक्ने अवस्था नभए संसदकै सबैभन्दा ठूलो दलको हैसियतमा पुनः प्रधानमन्त्री बन्ने इच्छा स्वरूप हाल प्रत्यक्षतर्फका सांसदलाई कारवाही नगर्ने मुडमा ओली पुगेको नेताहरूको भनाइरहेको छ। यसैबीच राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएकाले अबको राजनीतिक कोर्स नयाँ सरकार गठनतिर केन्द्रित हुनेछ। अर्थात् संसदमा सांसदहरूको जोड घटाउ सुरु भएको छ। सांसदहरूको तानातान र नेताहरूबीच भेटवार्ता अब सघन रूपमा स्पष्ट भएको छ। हुन त गएको 23 फागुनमा प्रतिनिधि सभा पुनर्स्थापना भएबाटै संसदीय गणितको हिसाब सुरु भइसकेको थियो। तर ओली नेतृत्वको सरकारको निरन्तरता पाउने वा नयाँ सरकार बन्ने कुनै पनि चित्र स्पष्ट भइसकेको थिएन। ओलीले विश्वासको मत लिन नसकेपछि भने अब बाध्यकारी खेल सुरु भएको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले भने नयाँ सरकार कुनै हालतमा नबन्ने दावी गर्दै आइरहेका छन्। उनीहरूका तर्क मान्य हो भने राष्ट्रपतिले दिएको समय सीमाभित्र दुई वा दुई भन्दा बढी दलको सरकार बन्ने छैन। त्यसपछि संविधानको अर्को धारा आकर्षित हुनेछन् र ठूलो दलको नेताका हैसियतमा ओली नै प्रधानमन्त्री हुने परिस्थिति निर्माण हुनेछ। त्यो सरकारले पनि विश्वासको मत पाउन नसके मुलुक चुनावतिर जानेछ। तर विपक्षी दलका नेताहरूले भने नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। यसैबीचमा प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 93 सांसदले मतदान गरेका थिए। आफै अध्यक्ष रहेको दल नेकपा एमालेकै 28 सांसद अनुपस्थित रहेको मतदानबाट ओलीको विश्वासको मत पाउन सकेनन्। तर अर्को सरकार निर्माणको कसरत गरिरहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको पक्षमा पनि नयाँ सरकार बन्ने प्रष्ट आधार देखिएको छैन। विश्वासको मतको विपक्षमा 124 मत मात्रै परेको छ, जबकि नयाँ सरकार बनाउन हाल प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्या 271 मध्ये 136 सिट आवश्यकता पर्छ। सोमबारको मतदानमा 34 सांसद अनुपस्थित थिए भने 15 जना तटस्थ बसे। अनुपस्थित मध्ये 28 जना एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूह, 1 जना राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद थिए भने बाँकी कांग्रेस, माओवादी, जसपा तर्फका थिए। अर्थात् एमाले बाहेक अनुपस्थित सांसद संख्या 6 हुन्छ। यो संख्या जोडेर पनि एमाले बाहेकको गठबन्धन सरकार कम्तीमा अहिलेको परिस्थितिमा बन्ने सम्भावना देखिएको छैन, किनकि सोमबार मतदानमै जसपा प्रष्ट दुई धारमा उभिएको छ। यदि जसपामा एकमत रहे भने एमाले इतरको गठबन्धन सरकार बन्नेछ।
प्रतिनिधि सभामा कांग्रेस 61, माओवादी 49 र जसपासँग 32 सिट रहेको छ। तर यो विकल्प सजिलो देखिँदैन, किनकि 5 पुसमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णय गरेपछि देखिन थालेको जसपा भित्रको मतभेद सोमबारको मतदानले सतहमै ल्याइदिएको छ। महन्त ठाकुर र राजेन्द्र महतो पक्ष तटस्थ बसे भने उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले विपक्षमा मतदान गरेका थिए। अब राष्ट्रपतिले दिएको 3 दिनमा जसपा नयाँ एक ढिक्का भएर सरकार गठनको पक्षमा उभिने सम्भावना न्यून रहेको छ। यदि एमाले फुटेमा के हुन्छ? जसपा एक ठाउँ नउभिए पनि नयाँ सरकारको सम्भावना छ। त्यसका लागि एमाले फुट्नुपर्छ। विश्वासको मत नदिएका नेपाल समूहका 28 सांसदलाई अध्यक्ष ओलीले कारबाही गरी पदमुक्त गरेमा जसपाका ठाकुर र महतोको निर्णयले नयाँ सरकार निर्माण रोकिँदैन, किनभने प्रतिनिधि सभाको कुल संख्या घट्दा विपक्षमा रहेका दलहरूलाई सरकार बनाउन सजिलो हुनेछ। व्हिप नमान्दै 28 सांसद पद त्याग्न पनि तयार देखिनु ओलीको विकल्पमा सरकार बन्न सक्ने प्रष्ट आधार पनि हो, किनभने 28 सांसदहरूले एकसाथ एउटै निर्णय लिन सक्छौं भन्ने प्रष्ट सन्देश दिएका छन्। त्यसैले यो सांसदहरूको राजीनामा, कारबाही वा फलरक्रस जुनसुकै कदमले नयाँ सरकारको ढोका खुल्छ। जस्तो ओलीले 28 जनालाई कारबाही गरेमा नयाँ सरकार बनाउन 122 जना भए पुग्छ, जबकि ओलीले मागेको विश्वासको मतको विपक्षमा 124 मत खसेको छ। तर एमाले अध्यक्ष ओलीले केही सांसदलाई मात्रै कारबाही गर्ने वा सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा कायम रहँदासम्म केही नगर्ने सम्भावना न्यून रहेको छ। त्यस्तो बेला माधव नेपाल समूहका सांसदहरूको राजीनामा दिए मात्र कांग्रेस, माओवादी लगायतको सरकार बन्छ। अत नयाँ सरकार बन्ने वा नबन्ने भन्ने निर्णय एमाले भित्रकै राजनीतिमा मुख्य गरी निर्भर हुने देखिएको छ। यदि एमाले मिलेमा के हुन्छ? एमाले सहित बहुमतको सरकार बन्ने सम्भावना पनि छ। त्यो भनेको एमाले फेरि एक हुने, जसपाको एउटा पक्षले साथ दिने। एमालेसँग 121 सिट भएकाले महन्त ठाकुर, राजेन्द्र महतोहरूबाट 15 सांसद आवश्यकता पर्छ। ओलीले विश्वासको मत लिने निर्णय गरे लगत्तै राजीनामाको तयारी थालेका नेपाल समूह सोमबार एकाएक अनुपस्थित मात्रै हुने निर्णय गरेकाले एमालेमा एकताको सम्भावना कायमै रहेको छ। तर नेपाल समूहकै नेताहरूले भने यो सम्भावना झिनो देख्छन्। आफ्नो समूहका तर्फबाट एकताको 6 बुँदे प्रस्ताव पठाएका नेता नेपाललाई ओलीले शर्तहरू मान्छन् भन्ने लागेकै छैन। बितेको 3 वर्ष हेर्दा पनि ओली सम्झौता गरेर एकताबद्ध एमाले सहित सरकार निर्माणमा लाग्छन् भन्ने आधार कमजोर बनेको छ। हुन पनि 3 जेठ 2074मा प्रधानमन्त्री नियुक्त ओलीसँग संसदको 76% सांसदको समर्थन थियो। एक वर्षभित्रै साबिक राष्ट्रिय जनता पार्टी जसपाले समर्थन फिर्ता लियो। अर्को वर्ष साबिक समाजवादी पार्टी नेपालको समर्थन फिर्ता लियो। राजपा र समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि ओलीसँग साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाका 64% सांसदको प्रधानमन्त्री रहे। गएको पुस 5 मा नेकपा फुट्यो। अदालतले एमाले र माओवादी बिउताएपछि ओलीसँग 44% 121 सांसद रहे। तर एमाले पनि एक नहुँदा 93 सांसद 33%ले मात्रै मत दिएपछि ओली पदमुक्त हुन पुगेका हुन्। यसरी 5 वर्षका निम्ति निर्वाचित प्रधानमन्त्री 3 वर्षमै पदमुक्त हुनुपर्ने सम्पूर्ण कारण स्वयं ओली भएको निष्कर्ष निकालेको नेपाल समूहसँग रातारात एकताबद्ध हुन सक्छ भन्नु चमत्कारको पर्खाइ र आशा मात्र हो। तर व्हिप नमान्ने सांसदहरूलाई तत्काल कारवाहीको निर्णय नगर्ने भनिएकाले एमाले पुनर्मिलनको ढोका खुल्न सक्ने सम्भावना पनि टरिसकेको छैन। यस बाहेकको संसदीय गठबन्धनबाट प्राविधिक रूपमा सरकार बन्न सक्छ, त्यो सम्भावनामाथि उल्लेख गरिएको भन्दा पनि कमजोर छ, किनकि एमाले र माओवादी विभाजित हुँदा अहिलेको समस्या आएको हो। एमाले र कांग्रेस गठबन्धनमा भने दुवै दलभित्रको शक्ति संघर्ष र ध्रुवीकरण बाधक छ।